पुन्टेक भ्लगलाई लाइक, सब्स्क्राइब गरिदिनु होला।
तीन तानको पाप भयो। आज चाहिँ पहिलातिर हामी सानो छँदा धप्पेसो थापेर, धाप भन्ने भनिन्छ हामीले, धप्पेसो थापेर ढुकुर मारिन्थ्यो हजुर। बारीभरि ढुकुर छ र एउटा धाप चाहिँ थाप्नु पर्छ होला जस्तो लाग्यो र मासु खानु पर्यो हजुर। पहिला हामी सानो सानो छँदाखेरि यो चराचुरुङ्गी मार्ने, ढुकुर मार्ने गर्थ्यौँ। यो चाहिँ धेरै वर्षपछि मैले टेस्ट गर्दैछु। यो धाप थाप्ने भनिन्छ यसलाई। यो धाप अलिक ठुलो भएकोले यसलाई अलिक कुनेको। सानो ठिक छ, यति भयो। सानो ठिक छ। अरू चाहिँ यो धाप चाहिँ यसलाई चाहिँ यहाँ हालेर चाउरीहरू try is the best भनिन्छ। बाटोमा यसरी अप्ठ्यारो छ है। यो धाप थाप्नुलाई धेरै वर्ष पहिला चाहिँ हामीले गाउँघरमा सानो छँदा यो ढेकुर कल्चौरा मार्ने यो धाप थापिन्थ्यो, त्यो मैले तपाईँहरूलाई देखाउँदैछु है हजुर। यहाँ यसरी यो ढुङ्गालाई ठिक यो ढुङ्गा ढ्याप्पै पार्ने गरेर बनाउनुपर्छ यो। सानो छँदा यो हामीले यसरी ढुकुरहरू, कल्चौराहरू भयो, अन्य चराचुरुङ्गी मार्ने गर्थ्यौँ। अब यो तपाईँलाई यो देखाउँदैछु। हो, यसरी यो चाहिँ ठिक लेभलमा हुनुपर्छ यो धापमा। र यसको लागि यो धापमा तल हाल्नुको लागि यसलाई फिटकुली भनिन्छ र यो साँचोमा चाहिँ यो यसरी अराइन्छ है हजुर। यो चाहिँ चराले खाने यो दाना। यो चाहिँ यो लामो छोटो नि हुनुहुन्न, यो धेरै लामो भएछ यो। यो साँचो लामो भयो भने यो फेरि उस्किएर जान्छ। यो सानो हामीले थापेको यो मैले तपाईँहरूलाई चाहिँ खास चराचुरुङ्गी मार्नु त नहुने हो, तर तपाईंहरूलाई भ्लग बनाउने र हामीले सानो छँदा चराचुरुङ्गी कसरी मारिन्थ्यो, ढुकुरहरू भयो भनेर म यो तपाईंहरूलाई देखाएँ। तपाईंतिर थाप्नुहुन्छ हुन्न, धप्पेसो भनिन्छ यो। हामीले गाउँतिर धाप भनिन्छ है हजुर, धाप भनिन्छ गाउँतिर। यो चाहिँ साँचो भइहाल्यो। अब यो एउटा किलो गोलै थाप। यो चाहिँ यसो अडाउने। साँचो चाहिँ लामो भयो भने ढुकुर त आउँछ नि कि। अब बाबुबाजेले के के गरेर हामीलाई सिकाउँथे, त्यो चाहिँ तपाईंहरूलाई देखाउने कोसिस गर्दैछु। यो अलि साँचो लामो, यसलाई भन्छ साँचो। यो चाहिँ ढुङ्गामुनि जान्छ अहिले। यो टाउको। पहिलातिर यसरी थाप्ने, चराचुरुङ्गी मार्ने गर्थे पूर्वज हाम्रो बाजेहरूले। यो ठ्याक्कै मिल्नुपर्छ यहाँ, भएन भने त फेरि यहाँ त पुसिएर जान्छ। यो हरियोमा चाहिँ खाल्टो गरिदिने, यो चाउरी देख्नुको लागि। ठ्याक्कै यो चाउरी यहाँ आएपछि, ढुकुर यो खान आइसकेपछि यहाँ ठ्याक्कै यो चाहिँ छट्किन्छ। यो अलि माथि हुनुपर्छ। यतिको भए ठिक होला। चिप्लो छ यो। योले ठोक्छ, अनि यो साँचोले चाहिँ साँचोमा नाक मुख ठोकिएपछि तर मकैको यो खोसरा वरिपरि हालिसकेपछि यहाँ चराचुरुङ्गीले चाहिँ यसरी यहाँ आउने, मकै भाँचेछन् भने अब यो चाहिँ धाप भनिन्छ। यो चाहिँ तलको यो मकै उनेर मैले राखेको छु र योले यसलाई अड्काएको छु। यो खानु जाँदाखेरि योले चुच्चो ठोकिएर यो तल धकिएपछि यो चराचुरुङ्गी मार्थे। पहिला ढेकुर भयो, कल्चौरा भयो, गाउँ फर्क्यो भन्ने नि हुन्छ। र आज मैले यो तपाईँहरूलाई चाहिँ देखाउँदैछु कि सानो छँदा अनि पहिलातिर यो चराचुरुङ्गी मारेर खाने एउटा पूर्वाग्रहहरूको तरिका मैले तपाईँहरूलाई देखाएको छु। हेरौँ, लाग्छ कि लाग्दैन है हजुर।